रत्ननगर नगरपालिका विकासको दृष्टिकोणले निकै अघि बढेको छ। नगर प्रमुख नारायण वनको सक्रियतामा नगरमा विकास योजनाको कामहरू तीव्र गतिमा अघि बढिसकेका छन्। कतिपय विकास निर्माणका योजनाहरू निरन्तर रहेका छन् भने कतिपय योजनाहरू सम्पन्न समेत भइसकेका छन्। रत्ननगर नगरपालिका 2053 सालमा स्थापित नगरपालिका हो। 2053 सालमा पञ्चकन्या गाउँ विकास समिति र रत्ननगर गाउँ विकास समितिको समावेशपछि रत्ननगर नगरपालिका बनेको थियो। रत्ननगर नगरपालिका 2071 सालमा पिठुवा गाविस र बस्यौली गाविस समेत समावेश भई रत्ननगरको क्षेत्र विस्तार भएको छ। रत्ननगर नगरपालिका अहिले 16वटा वडामा विभाजित रहेका छन्। रत्ननगर नगरपालिकाको दक्षिणी भेग कृषि र पर्यटनको लागि निकै उपयोगी क्षेत्रको रूपमा लिइन्छ भने उत्तरी भेग कृषि क्षेत्रको लागि निकै आकर्षक स्थान समेत रहेको छ। रत्ननगर नगरपालिकाका मेयर नारायण वनको अग्रसरमा रत्ननगरमा धेरै विकास निर्माणको कामहरू अघि बढिरहेका छन्। हामीले केही मुख्य विकास निर्माणको सामग्रीहरू अहिले समावेश गरिरहेका छौँ। रत्ननगर नगरपालिकाको 1 नम्बर वडा र 4 नम्बर वडा अन्तर्गत भक्तिनी बगैँचा नजिक कबड हल निर्माणाधीन अवस्थामा रहेको छ भने निर्माण कार्य सुचारू भइरहेको छ। त्यस्तै गरी रत्ननगर 1 सौरा चोकमा बस पार्क निर्माण भई सञ्चालनमा आइसकेको छ। रत्ननगरको सडक अति नै व्यस्त हुँदै गइसकेपछि रत्ननगरको सौरा चोक र टाढीमा आकाशे पुल निर्माणको लागि माटो परीक्षणको काम समेत सुरु भइसकेको नगर प्रमुख मेयरले बताउनु भएको छ। रत्ननगरमा सैद्धान्तिक ज्ञानले भन्दा पनि व्यवहारिक शिक्षा आवश्यकता महसुस गर्दै रत्ननगरका 4 विद्यालयमा प्राविधिक शिक्षा समेत सुरु गरिसकेको छ। पछिल्लो अवस्था संसार र सूचनाको दुनियाँलाई आत्मसात गर्दै रत्ननगरले रत्ननगर क्षेत्रका विभिन्न स्थानमा फ्री वाइफाई जोनको समेत व्यवस्था गरेको बताउनुहुन्छ नगर प्रमुख वनले। रत्ननगरलाई रत्न बनाउनको लागि बालश्रममुक्त नगर घोषणा, बालमैत्री लगायतको काममा पनि नगरपालिका निकै अग्रसर रूपमा तीव्र गतिमा आफ्नो काम कारवाहीलाई अगाडि बढाइरहेको छ। रत्ननगर नगरपालिकामा उत्तरी भेगको पिठुवा र दक्षिणमा सौरा क्षेत्र बर्खातको समयमा डुबानमा पर्ने समस्या भने यथावत रहेको छ। उक्त समस्या समाधान गर्न रत्ननगर नगरपालिकाले विभिन्न दात्री निकायको सहयोगमा अहिले कैरखोला व्यवस्थापन र ड्याक निर्माणको कार्यलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेको छ। रत्ननगर नगरपालिका चितवन राष्ट्रिय निकुञ्जसँग सिमाना जोडी मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिस र जनावर बीचको द्वन्द्व न्यूनीकरण गर्नको लागि र मानवीय क्षति भएमा नगरपालिकाले मलमपट्टि लगाउँदै मध्यवर्तीमा आश्रित विभिन्न समुदायलाई बिमा कार्यक्रम समेत सुरु गरिसकेको छ। रत्ननगरमा रहेका सुकुम्बासी र मुसहर बस्तीमा विभिन्न सहयोगी संस्थाको सहयोगमा भवन निर्माण र व्यवस्थापनको कार्यहरूलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। रत्ननगरमै रहेको स्वास्थ्य केन्द्र रत्ननगर बकुलहर अस्पताललाई 15 शय्याबाट 51 शय्यामा स्तर उन्नति गर्दै भवन निर्माणको कामलाई यति बेला तीव्रता दिइरहेको छ। नगरपालिकाले अति विपन्न र लोपमुख जाति मुसहर र बोटेको बच्चालाई डिग्रीसम्मको पढाइ नगरपालिकाले बिहोर्ने घोषणा गरी केही त्यस्ता बच्चालाई पढाउन सुरु गरिसकेको बताउनुहुन्छ नगरपालिका प्रमुख नारायण वन। रत्ननगर पूर्ण खोपयुक्त नगर भने घोषणा भइसकेको छ भने नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम पनि प्रभावकारी रूपमा अघि बढिरहेको बताउनुहुन्छ नारायण वन। रत्ननगरमा खेती योग्य जमिन बाँझो राखेमा कारवाही हुने प्रचलन समेत सुरु भइसकेको छ। गाउँ गाउँमा सिंहदरबार भने जस्तै नगरपालिकासम्म आउनको लागि झन्झटिलो हुने भन्दै यति बेला आफ्नै वडा कार्यालय मार्फत मृत्यु दर्ता, विवाह दर्ता, राजस्व सङ्कलन लगायतका कार्यक्रम समेत वडा स्तरबाट सञ्चालन गरिसकेको छ। यी सबै दृष्टिकोणले हेर्दा रत्ननगर नगरपालिका विकास निर्माण कार्यमा निकै अग्रपन्थीमा रहेको हामीले प्रश्न देख्न सक्छौँ। नगरवासी र नगरपालिका बीच हातेमालो गरेर अघि बढ्न सके रत्ननगरलाई साँच्चीकै रत्न बनाउन सकिनेछ। विकास पौडेल, रेडियो अर्पण, चितवन।